मेष राशि।
पौष महिनाको राशिको हिसाबमा तपाईँ मेष राशिको लागि सबैभन्दा पहिले भाग्य स्थानको सूर्य हुनेछ। द्वादशको तपाईँको राहु यसै पनि द्वादशमा बसेको अवस्थिति छ। यो सँगसँगै तपाईँको बृहस्पति आफ्नो राशिमा बसेको अवस्थिति छ। केतु छैटौँमा भएको अवस्थिति छ। तपाईँको कुनै पनि काम कारोबारको परिस्थिति त्यस्तो सहज हुँदैन। देश विदेशको यात्राको लागि त्यति सहज अवस्थिति होइन, यो पहिल्यैदेखि छैन र पौष महिनामा पनि त्यत्रो सजिलै तपाईँको कुनै पनि काम बनिहाल्छ भन्ने हुँदैन। यो कुनै पनि हिसाबमा र कतैबाट तपाईँको समय परिस्थिति चाहिँ सुल्झिने वा शुभ हुने समय चाहिँ होइन। तपाईँ शुभ परिस्थितिमा हुनुहुन्छ भने त त्यसलाई राम्रो गर्न सक्नुहुन्छ। जति पहिलेको समय थियो त्योभन्दा केही राम्रो त अवश्य हुनेछ, तर अवश्य राम्रो हुँदा हुँदै पनि तपाईँको उल्झनहरू चाहिँ सकिँदैन, समस्याहरू पर्न सक्ने हुन्छ। कतिपय अवस्थामा चाहिँ भाग्यस्थानको सूर्यले तपाईँलाई आध्यात्मिक अवस्थामा लिएर जाने हुन्छ अथवा चाहिँ धार्मिक क्षेत्रमा लिएर जान सक्ने हुन्छ, अथवा भगवान खोज्नको लागि अथवा चाहिँ ईश्वरको शक्तिको लागि पनि अगाडि प्रेरित गर्न सक्ने अवस्थिति हुन्छ भाग्यस्थानको सूर्यले। कतिपय अवस्थामा चाहिँ समस्या समस्यामाथि समस्या हुँदा तपाईँलाई आफ्नो भित्री मनमा ईश्वरप्रतिको विश्वास नभएको पनि महसुस गराउन सक्ने अवस्थिति छ। यो तपाईँको हेल्थको हिसाबले सामान्य समय रहनेछ। स्वास्थ्यमा त्यत्रो ठुलो सुधारको अवस्थिति वा स्वास्थ्यमा त सबै कुरा लाभै लाभ हुने अवस्था छैन। स्वास्थ्यलाई आफैले राम्रो गर्नुपर्ने अवस्था छ। सम्बन्धको कुरा रह्यो, वैवाहिक जीवनमा सामान्य मनमुटावको अवस्थिति रहन सक्ने हुन्छ। तर वैवाहिक जीवनमा मनमुटावको अवस्थिति भए पनि तपाईँले गर्नुभएको बिजनेस अथवा इन्भेस्टमेन्टमा चाहिँ त्यत्रो ठुलो समस्याहरू देखिँदैन, केही शुभ हुन सक्ने समयहरू छ। तपाईँको मनोरञ्जनको क्षेत्र हुन्छ अथवा तपाईँको चाहिँ जे कुरा आफ्नो मन वा ज्ञानसँग जोडिएको कुरा हुन्छ, यो सँगसँगै सम्बन्ध अथवा चाहिँ लभ सम्बन्धका कुराहरू हुन्छन्, यसमा केही चुनौतीहरूको अवस्था हुन्छ। पञ्चम स्थानको हिसाबमा हेर्ने हो भने चाहिँ यो ठ्याक्कै शुभ समय होइन। तर तपाईँ इनकेस वैशाख महिनामा जन्मिनु भएको अवस्था छ भने चाहिँ तपाईँलाई फेरि शुभ हुन्छ। मेष राशिको लागि यो सूर्यले शुभ काम गर्न सक्ने अवस्था हुन्छ। शुभ आफ्नै तपाईँको आफ्नो सूर्यबाट सूर्य त्रिकोणमा परेको अवस्थिति हुन्छ र तपाईँको जीवनमा केही फलिफाप वा उपलब्धिका अवस्थितिहरू पनि हुन्छन्। कतिपयको अवस्थामा चाहिँ समस्याहरू यथाशक्य हुन सक्ने अवस्थितिहरू चाहिँ रहन्छ र कुनै राम्रो गर्नु अथवा चाहिँ बेटर गरेर अगाडि जानुपर्ने समय चाहिँ छ। एजुकेसनमा निकै मेहनत गर्नुहोस्। देश विदेशको यात्राको लागि सबै कुराहरू चाहिँ तपाईँले मिलाउन चाहिँ सक्नुहुन्छ। यो सँगसँगै तपाईँको कुनै पनि कुरा पोस्टपोन रहने अथवा पेन्डिङमा बस्न सक्ने अवस्थितिहरू पनि छ। कुनै मिटिङहरू अथवा तपाईँको ठुलो काम करियरको अवस्थिति छ भने धेरै सोचेर बुझेर मात्रै तपाईँले चाहिँ इन्भेस्टमेन्ट गर्नुपर्ने अवस्थिति हो र आफूलाई ख्याल गर्ने अथवा आफूलाई चाहिँ अलिकति आफ्नो बोलीमा चाहिँ विशेष ख्याल गर्नुपर्ने अवस्था हुन्छ। स्थायी सम्पत्तिहरू बेच्नुपर्ने अवस्थितिहरू छ। तपाईँको बिक्न त बिक्दैन तर बेच्छु भन्नुपर्ने अवस्थिति हुनसक्छ। लोनहरू चाहिँ तपाईँको जे छ त्यो अवस्था रहिरहने सक्ने अवस्थिति छ र कसै कुनै हिसाबबाट पनि तपाईँको लागि चाहिँ त्यो एकदम सफलै सफल समय हो भन्ने अवस्थिति नै छैन। तर तपाईँले आफूलाई राम्रो बनाउन सक्नुहुन्छ अथवा मेहनत गर्न सक्नुहुन्छ भनेर देखाएको अवस्थिति छ। यो खास शुभ हुन्छ तपाईँको अथवा यो राशि यो गर्नुहोस् अथवा यो जेमस्टोन लगाउनुहोस्, यो अवस्था पनि छैन। र तपाईँले सहज हुनको लागि चाहिँ विशेष गरेर गणेश भगवान हनुमानजीको पूजा उपासना गर्नुभयो भने शुभ हुनेछ।